दुर्गा परसाईका स्वकीय सचिव विजय थापा पक्राउ, प्रहरीमाथि ढुङ्गा मुढा गरेको आरोप। मेयर बालेन शाहद्वारा चन्द्र विनायक तथा भैरवनाथ जात्रा सञ्चालन हुने ठाउँहरूको गरे अवलोकन। एमसीसी विरुद्ध क्रान्तिकारी कम्युनिस्ट पार्टी सडकमा, शान्ति बाटिकामा विरोध प्रदर्शन। विपिन जोशीको रिहाई हुन नसकेको भन्दै नेता पौडेलले उठाए सरकारको कूटनीतिक प्रभावकारितामाथि प्रश्न। भूकम्प प्रभावित क्षेत्रमा चिसोको मार, सुत्केरी बालबालिका र ज्येष्ठ नागरिक थप समस्या झेल्दै। उपेन्द्र यादवसँग टाढिने प्रचण्डको चाहना, बाबुरामसँग एकता गर्ने गरी अघि बढे। कोशीमा संसदको बजेट कटौती गरेपछि मुख्यमन्त्रीसँग रिसायो एमाले। अरिजित र रणवीरको जस्तो क्रियाकलापमा हामीले माफी पाउँथ्यौं कि नै, राजेश पाइलको प्रश्न। काठमाडौँको रातो पुलमा वेश्यावृत्तिमा लगाउने स्पा सेन्टर सञ्चालक पक्राउ। पोखरा महानगरपालिकामा सडक किनारका रुख काट्नेलाई जरिवाना, स्वीकृत नभएका पाठ्यक्रम नपढाउन काठमाडौँ महानगरपालिकाको सर्कुलर। लुम्बिनी चिनी मिलको प्रदूषण न्यूनीकरण गर्न माग गर्दै स्थानीय आन्दोलित। इरान र हामास बीचको युद्धविराम 2 दिन थपियो। भारतमा चट्याङ र मुसलधारे वर्षाका कारण मृत्यु हुनेको संख्या 24 पुग्यो। लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दुर्गा परसाईका स्वकीय सचिव विजय थापा पक्राउ, प्रहरीमाथि ढुङ्गा मुढा गरेको आरोप। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा परसाईका स्वकीय सचिव विजय थापा पक्राउ परेका छन्। उनलाई पक्राउ गरेर हाल प्रहरीबित गौशालामा राखिएको उच्च स्रोतले जनाएको छ। काठमाडौँको गौशालामा प्रदर्शन गर्ने क्रममा पक्राउ परेका हुन्। प्रहरीमाथि ढुङ्गा मुढा गरेको आरोपमा उनी पक्राउ परेको प्रहरीको भनाइ छ। थापा सिनामंगल स्थित केएमसी अस्पतालबाट पक्राउ परेका हुन्। सोमबार गौशालामा सुनसरी घर भएका धर्मगुरु श्रीनिवास आचार्य सहित 14 जना पक्राउ परेका थिए। पक्राउ परेकालाई मुद्दा चलाउने वा छान्ने भन्ने बारे छलफल भएको बताइएको छ। गणतान्त्रिक व्यवस्था उल्टाउँदै राजतन्त्र फर्काउने उद्घोषसहित परसाई गत 7 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका छन्। उनले व्यवस्था परिवर्तन नहुन्जेल आफ्नो आन्दोलन जारी राख्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले चन्द्र विनायक तथा भैरवनाथ जात्रा सञ्चालन हुने ठाउँहरूको अवलोकन भ्रमण गरेका छन्। जात्राको पहिलो दिन उनले चारुमती विहार, गणेशस्थान, कुटुबाहाल लगायत क्षेत्रका बारेमा जानकारी लिएका हुन्। त्यसक्रममा वडा नम्बर 7 का अध्यक्ष विमल हुडा, वडा नम्बर 8 का अध्यक्ष एवं सम्पदा समितिका संयोजक आसमान संगतले जात्रासँग सम्बन्धित ठाउँ, संस्कार र संस्कृति र सामाजिक जीवनका बारेमा जानकारी गराएका थिए। जात्राको पहिलो दिन गुठियार पूर्ण संगतको घरबाट भैरवको र सानु काजी साख्यको घरबाट गणेशको मूर्ति गणेशस्थापन परिसरमा ल्याइएको थियो। त्यसपछि गणेश मन्दिर अगाडि आगो बालेर धुनी जगाइयो। यसका लागि पशुपतिको आलमकोट कचहरीले दाउरा मुडा उपलब्ध गराउने परम्परा छ। यसरी जलाइएको धुनी तापे चिसो नलाग्ने, चिसो लागिसकेको भए यसको असर हराउने, घुँडा दुख्ने, शरीर दुख्ने समस्या समाधान हुने विश्वास रहेको छ। जात्रासँग सम्बन्धित ठाउँ काठमाडौँ उपत्यका 4 विनायक मध्येको एक हो। महानगरपालिका वडा नम्बर 7 गणेशस्थानमा रहेको मन्दिरभित्र चिउहा अर्थात् स्तूप पनि छ। धार्मिक तथा जातीय रूपमा व्यक्ति व्यक्ति बीचमा सम्बन्ध टाढिँदै गइरहेको वर्तमान सन्दर्भमा धार्मिक सह अस्तित्वको सन्देश दिने यो संरचना 5औं शताब्दीदेखि 18औं शताब्दी बीचमा निर्माण भएको देखिन्छ। मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीले अमेरिकन मिलियन च्यालेन्ज कर्पोरेसन MCC विरुद्ध प्रदर्शन गरेको छ। मंगलबार मध्याह्न 12 बजे शान्ति बाटिकामा विरोध प्रदर्शन गरिएको हो। राष्ट्रिय स्वाधीनता, महँगी, भ्रष्टाचार लगायत विषयमा पनि पार्टीले प्रदर्शन गरेको नेता सीपी गजुरीले बताएका छन्। आन्दोलनलाई थप प्रभावकारी बनाउन राष्ट्रवादी पक्षधरसँग एलायन्सको तयारी भइरहेको छ उनले भने। बिस्तारै पार्टीको जवस मोर्चाले आन्दोलन योजनाबद्ध रूपमा अगाडि बढ्ने तयारी भइरहेको पनि उनले बताएका छन्। नेपाली कांग्रेसका युवा नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले हामासको नियन्त्रणमा रहेका नेपाली नागरिक विपिन जोशीको रिहाई हुन नसक्दा सरकारको कूटनीतिक प्रभावकारितामाथि प्रश्न उठेको टिप्पणी गरेका छन्। इजरायल र हामास बीचमा दुवैतर्फबाट बन्धक बनाइएकाहरूलाई रिहाई प्रक्रिया चलिरहँदा नेपाली युवक जोशीको रिहाईमा सरकारले प्रभावकारी पहल लिन नसकेको उनको गुनासो छ। उनले विपिनको रिहाईका लागि राज्यको उपस्थिति देखाउन नसकिएको बताएका छन्। आफ्नो देशको नागरिकको जीवन रक्षा गर्नु राज्यको अनिवार्य दायित्व र धर्म रहेको उनले बताएका छन्। बलियो कूटनीतिक अभ्यासले मात्रै हामीले आफ्नो उपस्थितिलाई परिमाणमुखी बनाउन सकिने बताउँदै उनले विपिनको रिहाईका लागि सरकारलाई सकारात्मक परिमाण आउने गरी सम्बन्धित निकायसँग कूटनीतिक पहल गर्न आग्रह पनि गरेका छन्। कार्तिक 17 गते राति जाजरकोटको रमीडाँडा केन्द्रबिन्दु बनाएर गएको 6.4 रेक्टर स्केलको भूकम्पबाट घरमा क्षति भएपछि सबैभन्दा बढी सुत्केरी, ज्येष्ठ नागरिक तथा बालबालिका समस्यामा परेका छन्। कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य निर्देशनालयका अनुसार भूकम्पपछि सुत्केरी, गर्भवती, ज्येष्ठ नागरिक र 5 वर्ष मुनिका बालबालिका बढी प्रभावित भएका छन्। स्वास्थ्य सेवा निर्देशनालयका निर्देशक डाक्टर रबिन खड्काका अनुसार भूकम्पले क्षति गरेका जाजरकोट र रुकुम पश्चिममा चिसो बढेसँगै विशेष गरी गर्भवती, सुत्केरी र ज्येष्ठ नागरिक, 5 वर्ष मुनिका बालबालिका थप समस्यामा परेका छन्। जाजरकोटमा मात्रै 1883 गर्भवती तिरपालमा बस्न बाध्य छन्। त्यसैगरी 1076 जना सुत्केरी तिरपालको सहारामा रहेका छन्। 1832 दीर्घरोगी, 850 जना अपाङ्गता भएका व्यक्ति पनि समस्यामा परेका छन्। तिरपालको सहारामा बस्नुपर्दा चिसोको कारण उनीहरूलाई विभिन्न खालका स्वास्थ्य समस्या देखा परेको छ। केही भूकम्प पीडितको चिसोको कारण ज्यान समेत गएको छ। पूर्ण रूपमा 15वटा स्वास्थ्य संस्थामा क्षति पुगेको छ भने आंशिक 55वटामा क्षति भएको छ। रुकुम पश्चिममा पनि समस्या उस्तै छ। त्यहाँको पनि पूर्ण विवरण लिने काम भइरहेको छ। गएको 7 गते भित्र पालिकाबाट क्षतिको विवरण जिल्ला विपद व्यवस्थापन समितिलाई पठाउन अनुरोध गरे पनि अझै विवरण आउन सकेको छैन। छरिएर रहेका घर एक ठाउँबाट अर्को ठाउँमा पुग्न धेरै समय लाग्ने भएकाले तथ्याङ्क संकलन गर्न समय लागेको जनप्रतिनिधिले बताएका छन्। समाजवादी मोर्चा घोषणा हुँदै गर्दा यसका सूत्रधार नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई नै समेटिएका थिएनन्। खासमा समाजवादी मोर्चाको परिकल्पना उनै भट्टराईको थियो। गत मक्सिरको निर्वाचनमा आफ्ना सहयोगदाता प्रचण्डलाई गोर्खा 2 को चुनावी मैदान खाली गरी दिएर भट्टराई समाजवादी मोर्चा गठन गर्ने गरी गृह कार्यमा जुटेका थिए। तर समाजवादी मोर्चा घोषणा हुँदा बाबुरामले नेतृत्व गरेको नेसपा भने छुट्यो। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो सत्ता जोगाउनका लागि जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको प्रभावमा परेर मोर्चाबाट बाबुरामलाई अलग पारेको आरोप छ। यादवले नै बाबुरामलाई पनि मोर्चामा समावेश गर्ने हो भने आफ्नो दल सरकारबाट नै बाहिरिने चेतावनी दिएको चर्चा अहिले पनि सेलाएको छैन। मोर्चा घोषणा गर्दा आफूलाई अलग राखिएको भन्दै बाबुराम प्रचण्डसँग फायर भएका थिए। उनीहरूबीच करिब करिब पानी बराबरको अवस्था सिर्जना भएको थियो। चुनाव अघि नै पार्टी एकताको तयारी थालेका नेकपा माओवादी केन्द्र र नेसपा बीच एकता नै टरेको उनै बाबुरामले घोषणा गरेका थिए। तर पछिल्लो समय दुई दलबीच एकता हुने गरी वार्ता तथा छलफल भएका छन्। बाबुराम र प्रचण्डले नै पार्टी एकता गर्ने गरी निर्णायक छलफल गरेका थिए। त्यसपछि बाबुरामले केन्द्रीय कमिटिको बैठक राखेर माओवादीसँग एकताबारे महत्वपूर्ण निर्णय लिएका छन्। उनकै नेतृत्वमा एकता संयोजन समिति गठन भएको छ। माओवादीसँग एकताको लागि बाबुरामलाई पार्टीकै नेताहरूले ठूलो दबाव दिएका थिए। खास गरी अर्का अध्यक्ष महेन्द्र राई यादव, सह अध्यक्ष गंगा नारायण श्रेष्ठले बाबुराममाथि माओवादीसँग एकता गर्ने गरी दबाव सिर्जना गरेका थिए। उनीहरूकै दबाव र हालै बालुवाटारमा बसेको प्रचण्डसँगको भेटपछि बाबुराम माओवादीसँग एकताका लागि राजी भएका। कोरियामा पानी जहाज निर्माण क्षेत्रका लागि लिएको भाषा परीक्षामा 4098 जना उत्तीर्ण भएका छन्। इपिएस कोरिया शाखाले सोमबार भाषा परीक्षाको नतिजा सार्वजनिक गरेको हो। 2080 असोज 1 गतेदेखि 7 गतेसम्म लिएको पहिलो चरणको कोरियन भाषा परीक्षाको नतिजा सार्वजनिक भएको हो, जसमा 3901 पुरुष र 197 जना महिलाले भाषा परीक्षा उत्तीर्ण गरेका छन्। यो कुल भाषा परीक्षा दिएको 12.6% हो। यस वर्ष कुल 32,507 जनाले भाषा परीक्षा दिएका थिए। परीक्षा फारम भर्नेले भने 35,478 जना थिए। 2,971 जना भने अनुपस्थित भएका थिए। इपिएस कोरिया शाखाका अनुसार पहिलो चरणको कोरियन भाषा परीक्षा पास भएका परीक्षार्थीहरूको दोस्रो चरणको स्किल टेस्ट तथा कम्पिटेन्सी टेस्टको परीक्षा हुनेछ। यस परीक्षामा पास भएका उम्मेद्वारहरूको मात्र अन्तिम नामावली प्रकाशन हुने शाखाले जनाएको छ। कोरियाले पहिलो पटक पानी जहाज निर्माण कम्पनीका लागि ठूलो संख्यामा नेपाली कामदार लैजान लागेको हो। कोशी सरकारले आर्थिक वर्ष 2080-81 को बजेट प्रतिस्थापन विधेयक ल्याउँदा आफ्ना प्रदेशसभा सदस्यको बजेट योजना कटौती गरेको भन्दै नेकपा एमाले मुख्यमन्त्री केदार कार्कीसँग रिसाएको छन्। कोशी सरकारका कार्कीले शनिबार प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि प्रदेशसभामा छलफल भइरहेको छ। सोमबार प्रदेशसभा बैठकमा बोल्ने एमाले सांसदहरूले योजना कटौती गरेको भन्दै कार्कीको विरोध गरेका थिए। मंगलबारको प्रदेशसभा बैठकमा एमाले संसदीय दलका उपनेता राम राणाले संसदका योजनामा परेको बजेट र योजनाको प्राथमिकीकरणमा आफूहरूको आपत्ति रहेको बताएका छन्। मुख्यमन्त्रीसँग प्रत्येक संसदले छनौट गरेको योजनाका लागि 1.5 करोड़ रुपैयाँ बजेट विनियोजन गर्ने सहमति भएकोमा कसैको 1 करोड़ भन्दा कम, कसैको 1 करोड़ र कसैको 1 करोड़ भन्दा केही बढीका योजना मात्र बजेटमा परेको उनले बताएका छन्। त्यस्तै संसदले प्राथमिकताको आधारमा छनौट गरेका योजना मध्ये मुख्यमन्त्रीले आफू खुसी योजना छनौट गरेकोमा पनि नेता राणाले असहमति जनाएका छन्। संसदले माग पेश गर्नुभयो, तर इमान्दार बन्ने हो कि बेइमान बन्ने मूल प्रश्न हो उनले भनेका छन्। संसदले प्राथमिकरण गरेका योजना कटौती भएका छन्। उनले यसरी सहमति विपरीत बजेट बनाइएको आफूले पास गर्दिन भन्न पाउने कि नपाउने भन्ने प्रश्न समेत गरेका छन्। बजेटमाथि संसदहरूले उठाएको प्रश्नको जवाफ पुराना योजनालाई यथावत राख्ने, निर्वाचन क्षेत्र विकासका लागि भनेर छुट्याइएको एकमुष्ट 1.5 अर्ब बजेटलाई प्रत्येक संसदका लागि 1.5 करोडको योजना राख्ने र बजेटको आकार 50 करोड बढाउने वचन दिएको एमालेको दावी छ। तर सहमति विपरीत 3 अर्ब हाराहारीका योजना कटौती गरेको संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले बताए। मुख्यमन्त्री कार्की नेकपा एमालेका सांसदहरूको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थिए। गत शनिबार हयात होटेलको चौरमा भव्य सांगीतिक प्रस्तुति दिएका बलिउड गायक अरिजित सिंहको सांगीतिक प्रस्तुतिको चर्चा अझै सेलाएको छैन। फ्यानले दिएको नेपालको राष्ट्रिय झण्डा उनले काँधमा राखेर गीत गाएको कुरा धेरै नेपालीको मन जितेको छ। यस्तै भारतीय रियालिटी सो इन्डियन आइडल 14 आफ्नो फिल्म एनिमलको प्रचारमा पुगेका बलिउड अभिनेता रणबीर कपूरले नेपाली चेली मेनुका पौडेलको खुट्टा छोएर आशीर्वाद दिएको दृश्यले समेत धेरै नेपालीको मन जितेको छ। फरक फरक प्रकारका यी दुई विषयले नेपाली गायक राजेश पायल राईको मनमा भने प्रश्न उब्जिएको छ। उनले आफ्नो मनमा उब्जिएको प्रश्नको सामाजिक सञ्जाल मार्फत पोखेका छन्। उनले लेखेका छन्, अरिजित सिंहले नेपाली झण्डा ओढे जसरी या रणबीर कपूरले नेपाली चेलीको खुट्टा छोएर आशीर्वाद मागे जसरी हामी कलाकारले भारतमा भारतको झण्डा या कुनै पनि देशमा प्रस्तुति दिँदा त्यही देशको झण्डा बोकेको भए हामीले माफी र गाली पाउँथ्यौं कि नाइ भन्दै प्रश्न गरेका छन्। राईको जिज्ञासामा धेरैले गम्भीर र सान्दर्भिक प्रश्न भनेर कमेन्ट गरेका छन्। नेपाली अभिनेत्री सुरक्षा पन्त र बेनिसा हमालले उनको विचारको समर्थन गरेका छन्। उनीहरूले शोचनीय विषय भन्दै सामाजिक सञ्जालमा राईको स्ट्याटस सेयर पनि गरेका छन्। कतिपयले सबैको कला र कलाकारलाई लिएर मन ठूलो बनाउनु पनि कमेन्ट समेत गरेका छन्। रोजगारीको प्रलोभन देखाई वेश्यावृत्तिमा लगाएको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 9 रातोपुल स्थित नुवाकोट ब्युटी पार्लर एन्ड स्पा सेन्टरका सञ्चालक सङ्खुवासभाका चिचिला गाउँपालिका घर भएका 43 वर्षीय दिनेश पौडेललाई प्रहरीले पक्राउ गरेको हो। साथै सेन्टरबाट 2 नाबालिग र 1 युवतीलाई प्रहरीले उद्धार गरेको छ। स्पा सेन्टरमा काम गर्ने युवतीहरूलाई जबरजस्ती वेश्यावृत्तिमा लगाई यौन शोषण गर्ने गरेको भन्ने सूचनाको आधारमा मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमहलबाट खटिएको प्रहरीले पौडेललाई पक्राउ गरेको हो। युवतीहरूलाई आकर्षक तलब सुविधा दिने प्रलोभनमा पारी स्पा सेन्टरमा बोलाउने गरेको, मसाजका साथै शारीरिक सम्पर्क राख्न दबाब दिने गरेको र पौडेलले भने अनुसारको काम गर्न नमानेमा शारीरिक तथा मानसिक यातना दिनुको साथै अश्लील फोटो तथा भिडियो सामाजिक सञ्जाल मार्फत आफन्तलाई पठाइदिने जस्ता डर त्रासमा पर्ने गरेको अनुसन्धानको क्रममा खुलेको प्रहरीले जनाएको छ। रातो पुल र एयरपोर्ट नजिकै रहेका पौडेलका दुईवटा स्पा सेन्टरमा काम गर्ने युवतीलाई आलो पालो एक ठाउँबाट अर्को ठाउँमा पठाउने गरेको प्रहरीको भनाइ छ। पौडेललाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिन म्याद थप गरी मानव बेचबिखन तथा ओसार पोसार मुद्दामा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। पोखरा महानगरपालिकाले सार्वजनिक सडक किनारमा रहेका रुख अनुमति बिना काट्नेलाई जरिवाना तिराएको छ। महानगरले पोखरा 8 न्यू रोडमा सडक छेउमा हुर्किएको रुख काट्ने दुई पसलेलाई कारबाही गरेको हो। फुटपाथमा हुर्किएको रुख काट्ने गिटार सप र स्काई फेसनलाई महानगरपालिकाको आर्थिक ऐन 2080मा भएको व्यवस्था अनुसार कारबाही गरिएको महानगरपालिकाले जनाएको छ। पसल छेकिएको जनाउँदै अनुमति बिना रुख नै काटेका उनीहरूलाई 15,000 रुपैयाँको दरले जरिवाना गरिएको नगर प्रहरी प्रमुख पुरुषोत्तम थापाले जानकारी दिए। महानगरको आर्थिक ऐनमा सडक छेउको फुटपाथमा लगाइएका रुखको हाँगा अनुमति बिना काट्ने गरेमा प्रति हाँगा 5,000 र रुख नै काटेमा 15,000 रुपैयाँ जरिवाना हुने व्यवस्था गरिएको छ। महानगरपालिकाले आफ्नो चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम नै पोखरामा एक घर दुई बिरुवाको नीति ल्याएको छ। चालु वर्षमा 2 लाख बिरुवा रोप्ने पनि घोषणा गरेको छ। महानगरले वृक्षारोपण कार्यलाई अभियानको रूपमा सञ्चालन गर्दै आएको छ। काठमाडौँ महानगरपालिकाभित्रका केही विद्यालयहरूले स्वीकृत नभएका पाठ्यक्रम तथा पाठ्यपुस्तक पठन पाठन गरेको र त्यस्ता पाठ्यपुस्तक किन्न विद्यार्थी तथा अभिभावकलाई बाध्य गर्ने गराइएको पाइएको छ। महानगरपालिकाले विद्यार्थी तथा अभिभावकबाट यस्तो गुनासो आएको भन्दै महानगरको शिक्षा विभागले गम्भीर ध्यानाकर्षण भएको भन्दै स्वीकृत नभएका पाठ्यक्रम र पाठ्यपुस्तक पठन पाठन नगर्न नगराउन विद्यालयहरूलाई सचेत गराएको छ। नेपाल सरकारबाट सूचीकृत र पाठ्यक्रम विकास केन्द्र सानो ठिमीबाट सूचीकृत भएका पाठ्यपुस्तक मात्र पठन पाठन गर्ने व्यवस्थाका लागि सबै विद्यालयलाई सूचित गरिन्छ। महानगर शिक्षा विभाग प्रमुख सीताराम अधिकारीले विद्यालयहरूलाई सूचना पठाउँदै कुनै विद्यालयहरूले यस सूचना विपरीत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गरेको पाइएमा शिक्षा ऐन 2075 बमोजिम आवश्यक कारबाही गर्ने चेतावनी दिएका छन्। पश्चिम नवलपरासीको सुनौल नगरपालिकामा सञ्चालित लुम्बिनी चिनी मिलको प्रदूषण रोक्न माग गर्दै स्थानीय आन्दोलित भएका छन्। चिनी मिलको बढ्दो प्रदूषणले स्थानीयको जनस्वास्थ्यमा प्रतिकूल असर पारिरहेको भन्दै सुनौलवासीले लुम्बिनी चिनी उद्योग प्रदूषण नियन्त्रण संघर्ष समिति गठन गरेका छन्। मिल सञ्चालकले उद्योगबाट निस्कने धुवाँ, खरानी र फोहोर पानी न्यूनीकरणका लागि कुनै उपाय नअपनाउँदा सुनौलवासी त्यसको प्रत्यक्ष मारमा परेको संघर्ष समितिका संयोजक युवराज ढकालले बताएका छन्। मिलले प्रदूषण न्यूनीकरण नगरे मिल चलाउन नदिने उनको चेतावनी रहेको छ। संघर्ष समितिका उपसंयोजक टेकप्रसाद नेउपानेले चिनी मिल सञ्चालनले मिलको प्रदूषण न्यूनीकरणका लागि आधुनिक प्रविधिको प्रयोग नगरेकोले मिलबाट निस्किने दूषित फोहोर पानीले सुनौल बजार नै दुर्गन्धित भई मानिसको स्वास्थ्यमा प्रत्यक्ष प्रतिकूल असर गरेको बताएका छन्। गत अक्टोबर 7 देखि एक आपसमा भिडिरहेका इजरायल र प्यालेस्टाइन विद्रोही समूह हामास बीचको अस्थायी युद्धविराम 2 दिन थपिएको छ। इजरायल र हामास बीचको संवादका लागि मध्यस्थता गरिरहेको कतारले दुई पक्ष थप 2 दिन युद्धविराम लम्बाउन सहमत भएको जनाइएको छ। युद्धविराम लागू भएपछि हामास र इजरायलले बन्दीहरूलाई रिहा गरेका छन्। हालसम्म हामासले आफ्नो कब्जामा रहेका इजरायली र अन्य देशका नागरिक गरी 58 जनालाई मुक्त गरेको छ। त्यसको बदलामा इजरायलले पनि प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गरेको छ। अक्टोबर 7 मा हामासले इजरायली भूमिमा आक्रमण गरी विभिन्न देशका गरी करिब 250 जनालाई बन्धक बनाएको थियो। चट्याङ र मुसलधारे वर्षाका कारण भारतमा मृत्यु हुनेको संख्या 24 पुगेको छ। पश्चिमी गुजरातमा कैयौं घरमा क्षति पुगेको छ भने पशु चौपायाहरू पनि मारिएका छन्। मौसमविदले जाडो महिनामा गुजरातमा आँधी बेहेरी अस्वाभाविक भएको बताएका छन्। मुसलधारे वर्षाले सबैलाई चकित बनाएको उनीहरूको भनाइ छ। आकस्मिक बाढी र चट्याङबाट भारतमा हरेक वर्ष हजारौंको मृत्यु हुने गरेको छ। वैज्ञानिकहरूले जलवायु परिवर्तनले यस्ता मौसमी घटनामा वृद्धि भएको बताएका छन्। मृत्यु भएका 24 मध्ये 18 जनाको चट्याङ लागेर मृत्यु भएको विज्ञप्तिमा भनिएको छ।
हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।